तपाईँ हेर्दा पनि एकदम तगडा ज्याङ्गो हुनुहुन्छ कि दनक दिनुहुन्थ्यो श्रीमानलाई?
के को दनक हुन्छ त्यस्तो त दनक भएको भए सुन्नु न, दनक भएको भए मेरो बुढाले इराक गयो, 3 लाख रुपियाँ डुबायो, म कसरी जेलेर बसेँ मलाई थाहा छ।
म त दनक दिनुहुन्थ्यो जस्तो लाग्यो।
लभ गरेँ, छोरालाई पनि पाएँ मैले।
अहिले चाहिँ चुतिया भयो।
मेरो भविष्य यस्तो हुन्छ भने मैले सोचेको पनि थिइनँ। विदेश हुँदाखेरि कस्तो कस्तो केटा चाहिँ पाइनँ होला, त्यो जस्तै पाएको थियो होला मैले पनि, तर मैले त्यो सोचिनँ। एउटा मेरो छोरा छ भनेर म नेपाल आएर पनि 2016मा निस्केर चाहिँ चाबेलमा बसेर दुनियाँ दोकान गरेँ। मेरो व्यवसाय त्यहीँ छ अझै पनि। ऊ खुद मेरो कोठामा आएर बसेको मान्छे हो। हेर यस्तो छ, किन त यस्तो गरेर हिँड्छस् छोराको लागि। त्यतिखेर खुद मेरो छोरा, म, मेरो दिदीहरूले उसको अहिलेको बुढी भनौँ न, अब उसको बुढी पनि भन्दिनँ, त्यतिखेर जस्ट साथी हो मेरो चाहिँ, जापानी भाषा पढ्दैछौँ, ऊ त के अरे मेरो साथी मात्रै हो भनेको थियो। मैले त्यो भएर पनि एक लबेडा पनि कुटिनँ पनि, छुइनँ पनि। अनि त्यहाँनिर चाहिँ किन उसलाई चौकी परेको भन्दाखेरि ऊ मसँग नआउने भइसक्यो त मैले त गर्नु पर्यो, परेन। एउटा छोरा मान्छे र छोरी मान्छे पाएर पनि मैले त नर्मलमा छोडिदिएँ त्यसलाई। अनि मैले के भने, ठिक छ तिमी किन 5000 तिरेर बसौ, म अलरेडी 20,000 भाडामा बसिरहेको छु फ्ल्याटमा, छोराछोरी छ, भाइ बहिनीहरूसँग छौँ हामी, आइज तँ बस भन्दाखेरि उसले के भन्यो भने, होइन म त के अरे जापान जानु आँटेको, मेरो लाग्नु आँटेको छ भिसा, साथीसँग मिलेर बसेको हो, पछि आएपछि त्यति भनेपछि, त्यति उसलाई मैले भनेपछि यो ल्यापटप तुरुन्तै छोरालाई ल्याइदिएँ भने त्यो पनि ल्याइदियो। एउटा दुबईबाटको सिरकहरू थियो त्यो पनि ल्याएर आएको मान्छे व्यक्ति हो यो मान्छे। त्यतिसम्म उसले त्यो केटी मेरो बुढी भनेको छैन है, मैले पनि तेरो बुढी हो पनि भनेको छुइनँ।
अब हेर्नुहोस्, म तपाईँलाई भने एउटा आगोको ज्वाला भयो भने एउटा फ्रिजमा राखेको पानीको आइस जस्तो हुनुपर्छ।
त्यही भएर बिग्रेको म।
एकचोटि नम्र स्वरले होइन, राम्रो स्वरले, नम्र स्वरले एकचोटि श्रीमानज्यूलाई भन्नुहोस्, यता फर्किआऊ कान्छा तिमी भन्दै।
होइन मैले भनिसकेको, म फर्केर आऊ त भन्नै भन्दिनँ। उसलाई पनि डिभोर्स चाहिएको, मलाई त डिभोर्स चाहिँदैन। म छोरा पाएर बसेर अर्कोसँग हिँडेको छु भने त्यसले मलाई कुन कानुनमा लड उभाउँछ, तेरो कोखबाट जन्मेको छोरी हो भनोस्, म लड्नु तयार छु हो। तर त्यसले चाहिँ एउटा नाबालक पालिरहेको बच्चा, मैले त्यस्तो चाहिँ मान्छे बिग्रेको मान्छेहरू चाहिँ सपारेर सिक्किम पुऱ्याएर पनि, तर मलाई कतिले बेचेर खाइस् भनेको छ मलाई, तर मैले बेचेर खाएको जिन्दगीमा आरोप आएको छ, म सहन्छु, छ अझै त्यो रेकर्डहरू पनि छ।
आरोप आयो जिन्दगीमा धेरै।
तर यहाँ गाँजा धतुरो दुनियाँ भएर हिँडेको केटीलाई लगेर एउटा राम्रो ठाउँमा राखेको छु, गरेर खाँदैछ, ओके। मलाई त्यो उसले मलाई भन्दैछ, म सुन्दैछु, मलाई मतलब भएन।
ए यतैबाट पो लगेर गएको कान्छी त
होइन त्यो अर्को बहिनी एउटा लडेको थियो, त्यसले चाहिँ अब बोलाएर मेरो आफ्नै होइन उसको कतिवटा छ त त्यो त अब गर्ने नगर्नु न, यो मलाई छोडिदिन्छु।
हो? कतिवटा हो?
उता अब दुबई बस्दा फिलिपिन्ससँग बसेको यो मेरो बुढो पनि,
कसरी तपाईँले यहाँबाट दुर्पिन लाएर हेर्नुभयो?
म दुबई पुगेको हो नि।
दुबई नै जानुभयो?
मैले चाहिँ यसले सुन्नु न, ए यो व्यक्तिले मलाई कतिसम्म दग्दी दिएको छ भने मलाई थाहा छ, म भोग्नेलाई थाहा छ, म छोरी मान्छे हो, तर मैले धेरै सहेर बसेको।
श्रीमान भएको ठाउँमा दुबईमै जानुभयो, कम्पनीमै।
एउटा चाहिँ 2010-11मा चाहिँ लगभग 50 रुपियाँ पैसाले चाहिँ त्यतिखेर 8 रुपियाँ केजी चामल थियो, नुन पनि 7-8 रुपियाँ थियो कति लगभग होइन। एक बारी दाउरा बेच्दाखेरि चाहिँ मैले 250 150मा बिक्री हुँदा चाहिँ 50 रुपियाँ लान्थ्यो अरूले, त्यो बोकेर जानेले। मैले 100 रुपियाँले चाहिँ छाक टारेको व्यक्ति हो।
दुःखमा पनि पर्नुभएको।
कसरी दुःखमा परेँ मेरो बुढाको लागि त उसको हातमा पनि सिप भनेको क पनि छैन, त्यसले 7 पढेको कि 2 पढेको त्यो पनि थाहा छैन मलाई हो। त्यो हेर्दाको डालिलु मात्रै हो यो व्यक्ति। अब अहिले खोल्नु पर्छ खोल्नै पर्यो होइन, बाध्यता हो।
जे भए पनि तरुनीहरूले चाहिँ आँखा झिम्काइदिँदो रहेछ नि त
जे भए पनि ए यो त फुपूसँग मसँग लपरिरहेछ भरे फुपूसँग गएछ के अरे पिकनिक खानु हो, मेरै फुपूसँग।
तपाईँको फुपूसँग। ल अँ
पछि त खुट्टा टोक्नुपर्छ हाम्रो लिम्बूहरूको त। त्यतिखेर हेराहेर गरेँ, तर मैले के मैले थाहा नपाए जस्तै गरेँ। ठिक छ त्यो पनि माइन्ड गर्दिनँ म हो, आखिर मेरो लाइफको मेरो जीवन पार्टनर हो भनेर चुप लाग्थेँ।
बाबा
त्यो वरिपरिको केटीहरूसँग कति लागेको त्यो त मलाई थाहा छ, भोग्नेलाई थाहा छ नि, तर म भन्दिनँ। ठिक छ अहिलेको उसको बुढीसँग किन यस्तो कुरा सुनाएर त त यस्तो यस्तो गरेर एक दिन एक दिन त भन्छ नि, त्यो बुढीले सधैँ त राम्रो सोच्दैन होइन।
हो,
त्यही भएर ऊ ससुरालीमा बसेको घरबाट चाहिँ ससुरा सासू देवर भएर खेदाएर चाहिँ उसको बस्ने ठाउँ कहीँ नभएर यस्तो बारमा छिरेको त्यो खुने खुन हस्पिटल लगेर
किन त्यो खुने खुन चाहिँ
त्यो चाहिँ उसको मेरो देवर काम नगर्ने, कलेज जान्छु भने अर्को गाउँमा जाने, क्यारम बोर्ड खाने खेल्ने होइन, त्यो कहानी गर्दिनँ म हो।
छोडिदिनु, त्यो उनीहरूको कहानी नगर्नु।
त्यही भएर मेरो बुढाले सङ्घर्ष गरेन भन्दिनँ, ससुरालीमा बसेर पनि अब काम जानेको थिएन, मेरै माइती घरमा बसेको यो कति वर्ष र नानी के अरे 13 महिनाको हुँदा होइन, भात खिलै भएपछि निस्केको, 7 महिनाको नानी निकालेर निस्केको हामी हो।
तपाईँकै घरमा बस्नुभयो कति वर्ष? कि यस्तो पो कुरा त अलिकति आउनुहोस् त। तपाईँ हेर्दा पनि एकदम तगडा ज्याङ्गो हुनुहुन्छ कि दनक दिनुहुन्थ्यो श्रीमानलाई?
के को दनक हुन्छ त्यस्तो त दनक भएको भए सुन्नु न, दनक भएको भए मेरो बुढाले इराक गयो, 3 लाख रुपियाँ डुबायो, म कसरी जेलेर बसेँ मलाई थाहा छ।
म त दनक दिनुहुन्थ्यो जस्तो लाग्यो।
अन्त दुबई जान्छु बुढी, म दुबई पठाएन भने अहिले शिलाङ जान्छु भने जुन दिन भिसा झर्ने दिन पनि यसले कतिसम्म गरेछ भने झगडा गऱ्यो गऱ्यो, लु मलाई कम्बाइट ड्रेस किनिदिए, म के अरे शिलाङ गएर एउटा ज्वाइँ थियो हाम्रो फुपूको अब छोरीको बुढा थियो, ज्वाइँ हुनुहुन्थ्यो, त्यो भाइसँग शिलाङ जान्छु भने रेडी भएको मान्छे। अनि हाम्रोमा अब त्यतिखेर जमाना फोन सोन थिएन हेर्नु है, पल्लो घरमा एउटा नेवार दाजुको घरमा फोन थियो, त्यहाँ फोन आयो मेरो। अनि लक्ष्मी लिम्बू तपाईँको फोन आएछ भने अनि म गएँ, फोन उठाएँ। अनि मैले चाहिँ यो माछा भौरीमै मैले उसको पासपोर्ट एप्लाई गरेको थिएँ, त्यहाँबाट मलाई फोन आयो, ल लक्ष्मीजी तपाईँको के अरे हस्बेन्डको भिसा आयो, 3 दिनमा उड्ने भन्छ। 3 कहाँबाट पैसा ल्याउने हामीले गरिब दुःखीले हो, खोज्नै पऱ्यो होइन। त्यतिखेर मैले बाल केन्द्र पढाउँथेँ, अनि के अरे कलेक्सन पैसा त्यो सस्ता हुन्थ्यो नि त, मतलब अब त्यसरी दिउँसोभरि कलेक्सन गरेर जम्मा त्यस्तो गरेँ।
ए तपाईँ त पहिल्यैदेखि जागिर खानुभएको रहेछ।
त्यो जागिर अहिले खाएको 25-30 हजारको म पनि सरकारी जागिरी नै हुन्थ्यो होला, तर मैले छोडेँ। अब त्यतिले नपुग्ने होइन, छोरा बढ्दै गयो, छोराको फी भन्यो के भन्यो, लास्टमा बुढा विदेश पठाएँ यताउति के के। सासू शिलाङबाट आएर के भन्यो भने बारमै आयो, भित्र पनि पसेन, बारमै आएर मलाई छोराको झलझलको आयो नम्बर, म सोझो भएँ, नम्बर सट्टै दिएँ। नम्बर दिएँ भने त्यहाँनिर हाम्रो टोलमा चाहिँ अब त्यस्तै भनौँ न, अब विदेशिनी बुढा यो गर्यो त्यो गर्यो त्यस्तोहरू भइ नै बस्छ, अहिले पनि भइ नै बसेको रहेछ। अहिले मैले कति वर्ष छोडेर म वर्ष वर्षमा एकचोटि आउँछु, त्यतिखेर थाहा हुन्छ भन्छ नि, अब त्यो भन्ने कुरा हुँदैन। त्यस्तो गरेर मैले राखेको हो यसलाई। उसले जेसुकै भनोस्, मेरो घरबाट त्यो विदेश गएको, त्यसको आमाले पैसा दियो कि बाउले पैसा दियो कि उसको दाजुभाइले दियो, त्यो उसलाई थाहा छ होला होइन। उसले अहिले मैले तिरेँ हेनतेन भन्छ, सबै ऋण उसले तिरोस्, यसले यस्तै गर्छ भने म छोड्नेवाला चाहिँ छुइनँ। अब कि त माटो मुनि पसेर जाओस् कि त आकाशमाथि उडेर हिँड्नुहोस् मसँग चाहिँ।
ल ठिक छ, माटो मुनि पसे पनि जेसिबीले खन्ने, आकाशमाथि गए पनि ड्रोनले खोज्ने।
त्यही हो, माथि गयो भने प्लेनले ड्रोनले खोज्ने, त्यही हो, त्यही हो।
आमामा, यस्तो हिम्मतवाली श्रीमतीलाई अब यस्तो हिम्मतवाली श्रीमतीले, श्रीमानको नाम के हो?
अब चाहिँ म छोड्दिनँ। अनिल राई यहाँ छ है, यो मान्छे जहाँ भए पनि मलाई कन्ट्याक्ट गर्नु होला, मेरो कन्ट्याक्ट नम्बर पनि राखिदिनु।
अनिल राईलाई नछाड्नै पर्यो।
अब चाहिँ
फेरि भेट्नु बित्तिकै हानानु पऱ्यो भने त राम्रो हुँदैन नि फेरि त्यतिखेर त फेरि गर्ने।
म किन हानान गर्छु, मेरो छोराको डकुमेन्ट अहिले पनि त्यसलाई माफी दिन्छु म।
यहाँ सुन्नु,
यति बोलेर पनि गएर पनि उसले सर्लक्कै गएर छोराको नागरिकता बनाइदियोस्, मेरो छोराको नागरिकता बनाइदियोस्, तँलाई म केही दिनु सक्दिनँ, अदालत आइज तँलाई म डिभोर्स दिन्छु भन्नुहोस्।
अझै स्वीकार्नुहुन्छ,
मलाई एक रुपियाँ चाहिँदैन त्यो मुलाको त, साँच्चै होला। मेरो जिन्दगी त्यसले 9 लाखमा गन्छ भने नि त्यस्तो 9 लाख त कतिचोटि कमाउँछ होला, जमाउँछ होला, जान्छ होला होइन। त्यही हो, त्यति नै हो, त्यति नै भन्नु चाहन्छु म, सिधै हो।
त्यही भन्न चाहनुहुन्छ। पक्कै पनि अनिल राई र लक्ष्मी
लिम्बू राई।
लिम्बू राई को अब मिलन हुन्छ हुँदैन? पक्कै पनि उहाँहरूको स्वतन्त्र जिन्दगी हो, उहाँहरूले जिउन पाउँछ, एक अर्कासँग लभ गर्न पाउँछ है। तर यहाँ बिचमा के छ भने एउटा
तर यहाँनिर अघि उसले के भन्यो, म विदेश हुँदा नै बिहे गरेको भनेको छ नि।
भर्खर उम्रिँदै भर्खरको युवकको चाहिँ जिन्दगी बर्बाद त हुने होइन। आफ्नै नेपालमा बसेर चाहिँ नेपाली हौँ भन्ने एउटा आधार नभएपछि उहाँ एकदमै चाहिँ खोला बाढी आँधी बेरी चाहिँ तुफान बनी आउनुभएको छ र यहाँ अलिकति उहाँहरूको घम्सा घम्सी पनि भएको छ। तर उहाँहरूको जिन्दगी त उस्तै त्यस्तै भइहाल्यो, छोराको जिन्दगी नबिग्रोस् र अब मिलन हुन्छ हुँदैन। अनिल राई सम्पर्कमा नआइन्जेलसम्म, समस्याका समाधान नगरिन्जेलसम्म अनिल राईले पनि सुनिराख्नु होला, तपाईँको भिडियो सामाजिक सञ्जालमा आइ नै रहन्छ है।
अहिले चाहिँ उसको मात्रै हुन्छ, उसको मात्रै हुन्छ, भोलि केटीसँग पनि हुन्छ फेरि।
समस्याको सावधान हुनु पर्यो।
केटीको त्यसको छोरा जन्माएको पोक्चे पोक्चे गाला परेको रातो टी सर्ट लगाएको त्यो छोराको झरी जान्छ।
म जस्तै त मेरो जस्तै गाला पोक्छे पोक्छे।
त्यस्तै जान्छ सिधै। अहिलेसम्म चाहिँ हामी नहाल्ने होइन, मेरो बुढोको मात्रै हालिदिनु, त्यो केटीको किन हाल्नु, त्यो छोराको किन हाल्नु होइन।
तपाईँभन्दा राम्री थियो होला नि त कान्छी त।
अब राम्री नै थियो नि, राम्रीले त अब सपोज कसैको बुढा मैले खोसाउँदैछु भने मैले पछाडि चाहिँ नि 12 फिट सम्झेर मात्रै म त्यो केटालाई छुन्छु।
ओहो,
यति चाहिँ म मेरो हिम्मत लाएर अहिलेको मेरो केटालाई भन्नुहोस् न, त किन अर्काको बुढीसँग, उसले मलाई अर्काको बुढी भने एक्सेप्ट गरेर हामी बसेको छौँ। तर म उसलाई मैले सिधै भन्छु, उसले मलाई पैसा दिएर पठाएको होइन। अब उसले भन्छ म विदेश हुँदाखेरि पहिला गएको भन्यो है अघि है, त्यसलाई पाप लाग्छ, जरुरी पाप लाग्छ त्यसलाई। मभन्दा ऊ अगाडि रिजन दिएर आउने, म पछाडि दुबईमा हुने मान्छे कसरी चाहिँ म चाहिँ ऊ विदेश, म विदेश हुँदा हुँदै उसले छोडेर आएर चाहिँ यहाँ इन्जोय गरेर हिँड्यो, भोगो पैसा सकाएर हिँड्दैछ ऊ। नत्र थपक्कै त्यो छोरालाई लो तेरो आमा पनि छैन हिँड छोरा भन्नु सक्दैन। घरबाट सुटकेस तानेर जाने, ससुरालीबाट विदेशबाट आउँदाखेरि घरमा गएर सुटकेस ताने, कतिकोसम्म दिमाग भएको यो राई हो सोच्नु होला सबैले होइन। त्यो मिडियामा कतिपयले होला म यो केटी नै नराम्रो भने पनि भन्नु, त्यो त मलाई भोग्नेले एउटा थाहा छ। मेरो जिन्दगी चाहिँ 14 वर्षमा चाहिँ गएर बिहे गरेर अहिले म 36 पुगेँ होइन। हिसाब गर्नु कति वर्ष जिएछु उसँग, त्यति मात्रै मलाई अरू केही छैन क्या। मेरो छोरा अहिले के अरे 20 वर्षमा हिँड्दैछ हो, तर यसलाई कतिसम्मको सत्य मान्छे हो भने यसले मेरो प्रमाण ल्याएर प्रुफ ल्याएर म त्यो ठाउँमा चाहिँ अनिल भएको भए चाहिँ म सिधै आउँथेँ। त्यो म थिइनँ होला, मेरो दिदीबहिनी छ होला, मेरो दिदीबहिनी छोराछोरी, ओइ फल्ना तेरो छ्यामा निकाल, तेरो छ्यामाले त बिहे गरेछ नि त होइन, मैले पनि गरेँ, मेरो छोराको नागरिकता म बनाउँछु भन्थ्यो नि त।
ल अब ठिकै छ, हामी अनिल सम्पर्कमा नआइन्जेलसम्म हामी खोजिरह भइबस्छ।
अब यो भिडियो भइबस्छ, खोजिबस्छ,
र अन्तिममा तपाईँले 1 मिनट समय दिएँ, अनिल र उहाँको कान्छी श्रीमतीले भन्नुहोस्, 1 मिनटमा सक्नुहोस्,
यो सुनिरहेछ भने तिम्रो कान्छी बुढीले पनि हेरिरहेछ भने हेर अनिल, त्यो तिम्रो कान्छी बुढीले जति माया लागेछ मलाई त माया गर्दैन, त्यो मलाई थाहा छ। तिमी म मेरो हुँदैन भने पनि मलाई थाहा छ हो, तिमी मेरो हुँदैन भनेर मैले 2022 को अन्तिमदेखि मैले कुनै स्टेप चालेको छु, त्यो स्टेप पनि मैले कुनै नराम्रो तरिकाले चालेको छुइनँ। तिमीले भन्यौ बिचमा त्यो नानीको कुरा ल्याऊ, तिमीले त्यो नानीको नाम निकाल्नु ऊ निकाल्नु तिम्रो काम छैन। यदि तिम्रो हिम्मत छ भने त्यो तेरो नानी हो भनेर चाहिँ आइज, त्यो नानी पनि ल्याउला, डिएनए चेक गरौँला, सबै गरौँला।
आउनुहोस् भन्नुहोस्, आइज होइन।
यसलाई किन आइज आइज नै भन्छु? यसले त मैले त पालेर, मैले भात खुवाएर, मैले विदेश पठाएर चाहिँ त्यो अहिले काठमाडौँ कस्तो छ भनेर देखेको, कुनै दिन काठमाडौँ जानु सकेको हिम्मत थिएन त्यसको।
ल ठिक छ, ल ठिक छ, पक्कै पनि
ए विदेश जाँदा नि लकडाउनको बेलामा प्लेन चढाएर पठाएको व्यक्ति हो। मैले धरानदेखि विराटनगरसम्म प्लेन चढ्ने ठाउँमा पनि मलाई नि अर्काको बाइक मागेर के के को दिमाग लगाएर मैले पुऱ्याएर नि त्यो विदेश पुगेको मान्छे त्यसले नखोके हुन्छ। हिम्मत छ भने चाहिँ त्यो चाहिँ आओस् कि अदालत जेसुकै आओस्, अदालतमा डाइरेक्ट त हामीलाई लाँदैन होला, मार्दैन होला, गोली त हान्दैन होला।
तपाईँ त कडा चाहिँ कडाइ रहेछ।
मैले यो चाल्दिनँ भनेको थिएँ कि आइज, मेरो म्यासेजहरू हेर, तैँले हेरेर तैँले डिलिट गरेको छस् कि, तर मैले स्क्रिन गरेर राखेको छु। अनलाइन बस्दाखेरि तैँले के के बोलेछस् छ, अर्काको बुढीसँग, अर्को बुढीसँग बसेछ मलाई रिचार्ज हाल्दैन, मेरो पार्लरमा आएर फेसियल गरेर जाने, अर्को केटीसँग बस्दा पनि है यो केटा रहेछ, बुझेँ नि त अहिले मैले।
कसले फेसियल गर्ने?
मेरो बुढीले खुद मेरो पार्लरमा आएर फेसियल गरेर गएको, अनि उसको स्कुटी बिग्रियो कि बाइक बिग्रियो, तेल हाल्ने पैसा छैन, ले ले लक्ष्मी भन्यो। म त त्यो सोचिनँ नि, मेरो बुढा हो भनेर मैले दिएँ। उसले खुद अहिले त्यसको बुढीले पनि हेर्दैछ होला, त्यसको बुढी खुद म मेरो रुममा आएको छ, त्यही चाहिँ हो भने चाहिँ नि तेरो चाहिँ बहिनी हेर्दै गर, अब हेर्दै गर, मलाई त केही छैन, मेरो छोरा बढिहाल्यो होइन, भोलि लडेर पनि बाउको त अधिकार लिन्छ, म मर्दा केही हुँदैन, याद गर याद गर, तेरो भर्खर छोरा चाहिँ 6 वर्ष पुग्यो 7 वर्ष पुग्यो भन्छ हेर बहिनी, तेरो नि तेरो फेरि माइतदेखि ल्याएर मैले चाहिँ खन्दै ल्याएँ भने चाहिँ नि फेरि छोड्छु नि, मैले खनेर डोजरमा डुबाएर मात्रै छाड्छु तिमीहरूलाई।
ल भयो, अब सुनिसक्नुभयो, सौताले सुनिसक्नुभयो, ल ल सुनिसक्नुभयो। तर अन्तिममा तपाईँले यो क्वेसन गर्न खोजेँ, तपाईँ के चाहिँ खानुहुन्छ हौ?
म केही खाँदिनँ, म न जाडक्सी खान्छु, न चुरोट खान्छु, न बेडी खान्छु, केही पनि खाँदिनँ म।
अनि यति साह्रो कडा त अनि
सिधै कडा किन हुँदिनँ, आफैले हिम्मत हार्नु भएको छैन, मैले आफै गर्नुपर्छ, छोराको फी तिर्नुपर्छ, छोराले जुत्ता लाउँछु भन्छ, जामा उसले के ड्रेसअप गर्छ। अहिलेको यङ केटा हो, अहिलेको उसको उमेरको केटाले बिहे गरेर बुढी छोडेर कुटेर दुनियाँ भइरहेछ, उसले के खानु मनपर्छ नि मेरो छोराको पनि, उसको पनि त एउटा इच्छा छ होला। अहिले मम्मी के खेल्नु जान्छु, त्यो खेल्नु जान्छु, मैले नदिइनँ भने मेरो छोराको मन कस्तो हुन्छ? त्यो ठाउँमा मेरो बाबा भएको दिन्थ्यो कि भन्ने हुन्छ नि त। एउटा फोन छैन छोरालाई, मलाई नगर, छोराले त गर्नु सक्छ नि त, छोरा हात लिनु सकिँदैन, छोराले टक्क हात लिएर चाहिँ लु छोरा त आइज, तेरो आमा नले भन्दा पनि ओके छु म। मैले यसलाई कतिसम्म कोसीपारी आइज, तेरो आमाको घरमा आइज, तेरो छोरालाई पठाइदिन्छु, नागरिकता बनाइदे छोडिदे, कहाँ लान्छस् लैज, होइन बाटो त देखाउनु पऱ्यो नि त यसले। ऊ चाहिँ लुकेर बस्ने, लुकेर। अहिले म बिहेर, मैले त हिजो अस्तिको कुरा हो, 3 वर्ष 80मा त 2080मा त मैले डान्स बार खोलेको के अरे काठमाडौँमा, मेरो डान्स बार चलिरहेको छ अहिलेसम्म होइन,
डान्स गर्नु आउँथ्यो श्रीमान?
त्यो आउँदैन थियो। मैले खोलेको 2080मा मैले खोलेको नि त, उनीहरूले अहिले मैले 22-23मा बिहे गरेको मलाई भनेको छ, त्यो मलाई लाओस् बात लाओस् मलाई मतलब भएन। कुनैको केटा कुनैको जिन्दगी बिगारेर त्यो केटासँग बोलेको पनि छुइनँ। एउटा सिङ्गल मान्छे, राम्रो मान्छे, साथ दिने मान्छे, अहिले सिक्किम जसोमा मैले पार्लर खोलेँ बसेको छु, उसले डाहा गरेर के पाउँछ? आओस् न, म त छोराको लागि लडेको हो। मैले अहिले घरको कोठा मागेँ छोराको लागि, म बस्छु भनेर होइन। ताल पऱ्यो भने अहिले सिङ्गल पनि बनाउँछु, यसले ठुलो कुरा गर्यो भने सिधै हो, सबैलाई तानेर फ्याल्छु, अनि समाज आउँछ नि त बोल्नु, समाज आइज त्यो पनि त आउनु पऱ्यो होला, पऱ्यो कि पऱ्यो भन्नु न तपाईँहरू। मिडियाले यति गरेपछि त भोलि गएर त्यो घरमा चाहिँ म दङ्गा मचाएको बित्तिकै त मिडिया आउला, त्यसको सबैजना आउँछ नि त, पुलिसले पनि ड्याङ्क ड्याङ्क त हान्दैन होला मलाई। मलाई पीडा छ मेरो छोराको लागि लडेको, मेरो छोरा शरणार्थी हुनु आँट्यो भने त अब सुकुम्बासीको त उसले पाउनु पऱ्यो नि त होइन? यो कसो सिधै हो, उसले जति लुकेर बसोस्, तर यो मैले भने धरती मुनिको मानि म कोट्याउँछु, अब चाहिँ छोड्दिनँ म।
हो हो एकदम।
हातमा सिप छ कि एकजनाको काम गरे पनि म एक दुई दिन घुम्ने चाहिँ मेरो पैसा हुन्छ। म उसँग जस्तो कमाएर बिटा राखेको छुइनँ, जति कमाएको मैले छोरा यताउति इष्टमित्र साथीभाइ आफू खाइयो सकाइयो होइन। तर मैले लड्नु पऱ्यो भने चाहिँ त्यही हो।
ल त्यति भन्न चाहनुहुन्छ अनिल राई।
त्यति भन्दै म अनिललाई सुनेर बस, हेर्दै जा, गर्दै जाउँ कि तुरुन्तै आएर छोराको बनाइहाल।
अनिल राई ज्यू, तपाईँको श्रीमतीको कुरा सुनिसक्नु भयो होला। तपाईँ नआइन्जेलसम्म खोजेको खोजेकै हेर्नुहोस्, अब नसकिने पऱ्यो है। तपाईँले पनि गल्ती गर्नुभएको छ, श्रीमतीले पनि गल्ती गरेको होला। छोराको भविष्य नबिग्रोस् भन्दै अहिलेलाई भने हामी बिदा हुन्छौँ।
बिदा माग्छु, नेपालदेखि इन्डियाको नजोड गर्नु छ भने यहीँको गर, त्यति नै हो तँलाई।
हस् त, नमस्ते, हस्, धन्यवाद है।
धन्यवाद, धन्यवाद सबैलाई।
हस्।
यही हो मान्छे चाहिँ चिनिराख्नु, खोजिराख्नु।